नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6, इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 विजय एफएम नामको आधिकारिक फेसबुक पेज मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको विजय खबरमा माया कणेलको नमस्कार। सुरुवातमा प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू। पूर्वी नवलपरासीमा हिजो एकै दिन 5 जना संक्रमितको मृत्यु, मृतकको संख्या 23 पुग्यो। हुप्सेकोट गाउँपालिका प्रमुख सहित 14 जनामा कोरोना संक्रमण। कोरोनाले शिथिल समाजलाई रूपान्तरण गर्ने अठोटका साथ विजय बिकास स्रोत केन्द्रको 35औं साधारण सभा सम्पन्न। कांग्रेसचोकदेखी दक्षिण कालिकाचोक जोड्ने सडक खण्ड कालोपत्रे गरिँदै। काउसोतीमा मंसिर 5 गतेसम्म विद्यालय बन्द हुने, मध्यविन्दु नगरपालिकामा मंसिर 2 गते अघि विद्यालय सञ्चालन नगरिने, देवचुलीमा नेपाल भारत मैत्री भवन समुद्घाटन हुँदै। र प्रदेशबाट प्राप्त 3 करोड मध्ये 2 करोड माडीमा सञ्चालन हुने योजनाहरूमा विनियोजन, माडी 9 वडा कार्यालय भवनको शिलान्यास, 80 फिट गहिरो इनारमा खसेको गाईको जीवितै उद्धार।
आवश्यकता आवश्यक सुविधा सहित गैडाकोट साथमा निर्माणाधीन उद्योगका लागि एकजना सुपरभाइजर पदमा कर्मचारी आवश्यक परेको हुँदा योग्य व्यक्तिलाई सम्पर्कका लागि अनुरोध छ। योग्यता मोटरसाइकलको लाइसेन्स भएको, ब्याचलर वा सो सरह उत्तीर्ण गरेको, प्राविधिक क्षेत्रमा दखल व्यक्तिलाई विशेष प्राथमिकता दिइनेछ। सम्पर्क 9814296455। बिहान 10 बजेबाट मध्याह्न 12 बजेसम्म सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 29औं वार्षिक साधारण सभा सम्बन्धी सूचना। यस त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड गैंडाकोट 5 को सञ्चालक समितिको यही असोज 25 गते बसेको बैठकको निर्णय अनुसार संस्थाको 29औं वार्षिक साधारण सभा कोभिड-19 को महामारीले गर्दा नेपाल सरकारबाट सभा सम्मेलन तथा गोष्ठी आयोजना गर्न निषेध गरिएको हुँदा सहकारी विभागद्वारा जारी साधारण सभा निर्देशिका 2077 बमोजिम संस्थाको साधारण सभा यही कार्तिक 18 गतेदेखि 24 गतेसम्म बिहान 8 बजेदेखि 5 बजेसम्म संस्थाको कार्यालय गैंडाकोट 5 कांग्रेस चोकमा हुने भएकाले यो सूचना प्रसारण गरिएको छ। कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी शेयर सदस्यज्यूहरू उपस्थित भई उपस्थिति पुस्तिकामा उपस्थित जनाइदिनु हुन अनुरोध गर्दछौं। उपस्थित हुने समय गैंडाकोट 1, 2, 3 र 4 नम्बर वडाका शेयर सदस्यहरू यही कार्तिक 18 गते, गैंडाकोट 5 का शेयर सदस्यहरू यही कार्तिक 19 र 20 गते, गैंडाकोट 6 र 7 का शेयर सदस्यहरू यही कार्तिक 21 गते, गैंडाकोट 8 र 9 का शेयर सदस्यहरू यही कार्तिक 22 गते, गैंडाकोट 10 देखि 18 नम्बर वडा देवचुली, काउसुती र बुलिङटारका शेयर सदस्यहरू यही कार्तिक 23 गते, छुटपुट शेयर सदस्यहरू यही कार्तिक 24 गते। कुलनाथ कणेल, अध्यक्ष, त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड, गैंडाकोट 5, नवलपुर।
विजय खबरमा अब खबर विस्तारमा। सुरुवातमा पूर्वी नवलपरासीमा हिजो एकै दिन 5 जना कोरोना संक्रमितको निधन भएको छ। सोही प्रसंगबाट पूर्वी नवलपरासीमा पछिल्लो 24 घण्टामा 5 जना कोभिड-19 का संक्रमितहरूले ज्यान गुमाएका छन्। पूर्वी नवलपरासीमा गैंडाकोटका 2 जना, काउसुतीका 2 जना र विनय त्रिवेणीका 1 जनाको निधन भएको हो। काउसुती 6 का 67 वर्षीय पुरुष, काउसुती 11 का 63 वर्षीय पुरुष, गैंडाकोट नगरपालिका 2 की 77 वर्षीय महिला, गैंडाकोट 13 का 38 वर्षीय पुरुष र विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबासका 64 वर्षीय महिलाको निधन भएको हो। 2 जनाको होम आइसोलेसनमै र 3 जनाको चितवनमा उपचारको क्रममा निधन भएको हो। जिल्ला स्वास्थ्य कार्यालय प्रमुख केशव चापागाईका अनुसार काउसुती नगरपालिका 6 का 67 वर्षीय पुरुषको होम आइसोलेसनमा शनिबार बिहान 3:30 बजे घरमै निधन भएको जनाइएको छ। कार्तिक 13 गते कोरोना पोजिटिभ देखिएका ती पुरुष घरमै आइसोलेसनमा उपचाररत रहनु भएको थियो। उहाँको काउसुती 13 को नारायणी नदी किनार घोसर घाटदेखि केही पर जलाएर शव विसर्जन गरिएको छ। त्यसैगरी गैंडाकोट नगरपालिका 2 की 77 वर्षीय महिलाको पनि होम आइसोलेसनमा मृत्यु भएको छ। उनीहरूको सुरक्षा निकाय, जनप्रतिनिधि र स्वास्थ्यकर्मीको निगरानीमा घर परिवारले नै अन्तिम संस्कार गरेका छन्। उनीहरू दुवैजनाको उपचार हुन नसकेर मृत्यु आफन्तले दावी गरेका छन्। होम आइसोलेसनमा निधन भएकाहरूको नारायणी नदी किनारका घाटहरूमा जलाएर शवको व्यवस्थापन गरिएको छ भने चितवनमा निधन भएकाहरूको चितवनमै व्यवस्थापन गरिएको छ। त्यसैगरी गैंडाकोट नगरपालिका 13 का 38 वर्षीय पुरुषको पुरानो मेडिकल कलेजमा निधन भएको गैंडाकोट नगर स्वास्थ्य शाखा प्रमुख झलकराज पौडेलले जानकारी दिनुभएको छ। त्यसैगरी काउसती 11 का 63 वर्षका पुरुषको पनि शनिबार कोरोना संक्रमणबाट निधन भएको छ। उहाँको चितवन मेडिकल कलेजमा उपचारको क्रममा शनिबार बिहान 8 बजे निधन भएको काउसती 11 का वडाध्यक्ष शारदा प्रसाद अधिकारीले बताउनु भएको छ। उहाँको चितवनमै दाह संस्कार गरिएको छ। सुगर, निमोनिया, दमका रोगी समेत रहनुभएका उहाँको स्वास्थ्यमा समस्या देखिएपछि परिवारले कार्तिक 11 गते उपचारका लागि चितवन मेडिकल कलेज लगेको थियो। उहाँको 14 गते अर्थात शुक्रबार PCR report positive आएको र त्यसको भोलिपल्ट शनिबार बिहान 8 बजे निधन भएको वडाध्यक्ष अधिकारीले बताउनु भएको छ। त्यसैगरी चितवन मेडिकल कलेजमा शनिबार नवलपुरकी एक कोरोना संक्रमित महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा विनय त्रिवेणी गाउँपालिका 1 दुम्की बास्की 64 वर्षीय महिला रहनु भएको जनाइएको छ। अस्पतालका अनुसार ती महिला दम र श्वास प्रश्वाससँग सम्बन्धित समस्या सीओपीडी भएर कार्तिक 12 गते अस्पताल भर्ना हुनुभएको थियो। उहाँको 13 गते स्वाब संकलन गरिएकोमा सोही दिनै कोरोना पुष्टि भएको थियो। मृगौलाकी दीर्घरोगी क्रोनिक किडनी डिजिज समेत भएकी उहाँको शनिबार बिहान 9:32 जाँदा मृत्यु भएको अस्पतालका प्रेस संयोजक डाक्टर किशोर अधिकारीले जानकारी दिनुभएको छ। उहाँको कोभिड सघन उपचार कक्षमा राखेर उपचार हुँदै आएको थियो। नवलपुरमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या हालसम्म 23 पुगेको छ। हुप्सेकोट गाउँपालिका प्रमुख सहित पूर्वी नवलपरासीमा हिजो थप 14 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। जिल्ला स्वास्थ्य कार्यालय नवलपुरका प्रमुख केशव प्रसाद चापागाईका अनुसार जिल्लाको हुप्सेकोट गाउँपालिकामा 8 जना, देवचुली नगरपालिकामा 4 जना, काउसुती नगरपालिका र बोलिङटार गाउँपालिकाका एक एक जना गरी 14 जनामा कोरोना पोजिटिभ देखिएको हो। संक्रमितलाई होम आइसोलेसनमा राखिएको पनि चापागाईले बताउनु भएको छ। हुप्सेकोट गाउँपालिकामा भने स्वास्थ्य शाखा प्रमुख कृष्ण प्रसाद सापकोटा सहितलाई कोरोना पुष्टि भएको हो। हुप्सेकोटको अस्थायी कोरोना अस्पताल बेलुवामा संकलित 49 नमुना स्वाब मध्ये आफूसहित 4 पुरुष र 4 महिलामा कोरोना देखिएको उहाँले बताउनु भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 2508 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9279 PCR test गर्दा 976 महिला र 1532 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 1,70,743 पुगेको छ। उनीहरूमध्ये 1,31,222 जना संक्रमण मुक्त भएका छन् भने 937 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल कोरोना मुक्त हुनुभएको छ। प्रादेशिक प्रयोगशाला धुलीखेलमा हिजो गरिएको पुनः परीक्षणमा रिपोर्ट नेगेटिभ आएको उहाँको सचिवालयले जनाएको छ। उहाँको गत कार्तिक 6 गतेको परीक्षणमा कोरोना पोजिटिभ आएको थियो। त्यसपछि उहाँलाई थप उपचारका लागि शहीद गंगालाल राष्ट्रिय हृदय रोग निवारण केन्द्र काठमाडौँ लगिएको थियो। सामाजिक विकास र रूपान्तरणका क्षेत्रमा विगत 40 वर्षदेखि क्रियाशील सामाजिक विकास संस्था विजय विकास स्रोत केन्द्रको 35औं साधारण सभा संस्थाका अध्यक्ष लक्ष्मी गौतमको अध्यक्षतामा गैंडाकोट स्थित केन्द्रको सभा हालमा हिजो सम्पन्न भएको छ। विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोभिड-19ले सामाजिक, आर्थिक एवं जनस्वास्थ्य क्षेत्रमा पारेको असर न्यूनीकरणका लागि चलायमान आन्तरिक अर्थतन्त्रमा योगदान गर्न स्थानीय उद्यमशीलता एवं स्वरोजगारको प्रवर्धन, खुला समाजका लागि बहस, पैरवी एवं सामाजिक अभियानहरू सञ्चालन गर्दै सामाजिक विकासका क्रियाकलापहरू सञ्चालन गर्ने अठोटका साथ साधारण सभा सम्पन्न भएको छ। केन्द्रका अनुभव, अभ्यास र सिकाईलाई जनस्तरसम्म पुर्याउने, पालिकाहरूमा सार्वजनिक सेवाको गुणस्तरीयता मापन गर्ने र गैंडाकोटलाई सिकाई र ज्ञानको थलोका रूपमा विकास गर्नका लागि विभिन्न कार्यक्रमहरू सार्वजनिक गरिएको छ। सभाका केन्द्रका सचिव भूमिराज चापागाईले सभामा केन्द्रका सचिव भूमिराज चापागाईले केन्द्रले आर्थिक वर्ष 2076-77मा आन्तरिक क्रियाकलापहरू तथा विभिन्न परियोजनाहरूसँग सम्बन्धित क्रियाकलापहरू सञ्चालन गर्न 3,96,54,173 रुपियाँ परिचालन गरेको र आर्थिक वर्ष 2077-78 का लागि आन्तरिक क्रियाकलापहरू र साझेदारी कार्यक्रमहरू सञ्चालन गर्न कुल 4,70,30,556 रुपियाँको बजेट तथा कार्यक्रमहरू प्रस्ताव गरिएको बताउनु भएको छ। सभामा केन्द्रको कार्यसमिति रही उत्कृष्ट कार्य सम्पादनमा योगदान गरेकोले केन्द्रका सचिव भूमिराज चापागाईलाई विजय वर्ष व्यक्तित्व पुरस्कारबाट सम्मानित गरिएको थियो। यसैगरी सदस्यहरूका तर्फबाट केन्द्रका कार्यक्रममा उत्कृष्ट योगदान पुर्याएकोले साधारण सदस्य दीपक सापकोटालाई पुरस्कृत गरिएको थियो भने कर्मचारीका रूपमा उत्कृष्ट योगदान पुर्याएकोले केन्द्रमा कार्यरत ध्रुव अधिकारीलाई पुरस्कृत गरिएको थियो। सभामा संस्थाका उत्प्रेरक व्यक्तित्व तिलक प्रसाद सापकोटाले शिक्षा र स्वास्थ्यलाई अति गरिब र विपन्नहरूसम्म पुर्याउनका लागि राज्यले ध्यान दिनुपर्ने र त्यसतर्फ केन्द्रले बहस तथा पैरवी गर्नुपर्ने बताउनुभयो। केन्द्रका उत्प्रेरक एवं साहित्यकार गोविन्दराज विनोदीले कोरोना महामारीका बीचमा केन्द्रले राहत वितरण लगायतका मानवीय सहयोगका कार्य उत्कृष्ट भएको बताउनु भएको छ। केन्द्रका संस्थापक अध्यक्ष ऋषिराम सापकोटाले वर्तमान कार्यसमितिले सम्पादन गरेको कार्यको प्रशंसा गर्दै आगामी दिनहरूमा समेत सामाजिक विकासका कार्यहरूलाई निरन्तरता दिन आग्रह गर्नुभएको छ। केन्द्रका पूर्व अध्यक्ष एवं सल्लाहकार संयोजक खेमराज सापकोटाले विजय विकास स्रोत केन्द्र र विजय परिवारभित्र समुदायको सहभागिता र सहकार्य बढाउनु पर्नेतर्फ धारणा राख्नु भएको छ। केन्द्रका पूर्व अध्यक्ष केशव प्रसाद सापकोटाले केन्द्रका आगामी पाइलाहरू खुला समाज निर्माण, स्थानीय उद्यमशीलताको प्रवर्धन, गैंडाकोटलाई सिकाइ थलोका रूपमा विकास एवं जनशक्ति विकासतर्फ अघि बढ्नुपर्ने बताउनु भएको छ। केन्द्रका पूर्व अध्यक्ष नारायण सापकोटाले केन्द्रले साधारण सभा समक्ष प्रस्तुत गरेका समग्र नीति, कार्यक्रम र बजेटको एवं पूर्व प्रगतिका बारेमा समीक्षा गर्नुभएको थियो। केन्द्रका पूर्व अध्यक्ष वसन्तराज लम्सालले विजय परिवारभित्र भएका 8वटा सदस्य संस्थाहरूका बीचमा कार्यमूलक सहकार्यका लागि कार्यक्रमको स्पष्ट खाका, रणनीति र ठोस कार्यक्रम बनाएर अघि बढ्न सकेमा विजय परिवारको सामाजिक प्रभाव र समग्र कार्य सम्पादन प्रभावकारी हुने बताउनु भएको छ। केन्द्रका निवर्तमान अध्यक्ष हरिलाल सापकोटाले विजय परिवारभित्रका सदस्यहरू र परिवारभित्रको आन्तरिक प्रणालीलाई अझै सुदृढ र मजबुत बनाउनका लागि आवधिक प्रगति समीक्षा र निरन्तर संवाद र नयाँ नयाँ रणनीतिमा काम गर्नुपर्ने बताउनु भएको छ। विजय परिवार अन्तर्गतका सदस्य संस्थाहरूका तर्फबाट बिको बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष ओमप्रसाद सापकोटाले शुभकामना मन्तव्य व्यक्त गर्दै कोरोना महामारीका बीचमा पनि केन्द्रले गरेको कार्यको कार्य सम्पादनको प्रशंसा गर्नुभएको छ। आगामी चुनौतीलाई सामना गर्दै अघि बढ्नुपर्ने पनि उहाँको भनाइरहेको छ। कार्यक्रममा केन्द्रका उपाध्यक्ष कृष्णप्रसाद सापकोटाले उपस्थित सदस्यलाई स्वागत गर्दै वर्तमान अवस्थामा देखिएका चुनौतीहरूको सामना गर्नका लागि आगामी दिनमा केन्द्रले विकासका नयाँ अवधारणा र आयामहरूलाई अभ्यास गर्ने बताउनु भएको छ। सभामा उठेका जिज्ञासाहरू एवं प्रश्नहरूको जवाफ दिँदै केन्द्रका अध्यक्ष लक्ष्मी गौतमले वर्तमान चुनौतीहरूका बावजुद सकारात्मक सामाजिक रूपान्तरणका लागि प्रस्ताव गरिएका कार्यहरू सम्पादन गर्दै विजय परिवारको अवधारणा र विस्तारमा विजय विकास स्रोत केन्द्रको सहयोग र सद्भाव निरन्तर रहिरहने दृढता व्यक्त गर्नुभएको छ। विजय परिवारभित्र केन्द्रले परिवर्तन गरेका 8वटा संस्थाहरू भिक्खु बचत तथा ऋण सहकारी संस्था, विजय सामुदायिक सूचना तथा संचार सहकारी संस्था, विजय सामुदायिक शिक्षा सहकारी संस्था, विजय लघुवित्त वित्तीय संस्था, Vijay consulting company, Vijay foundation Nepal र विजय श्री उपभोक्ता सहकारी संस्था रहेका छन्। पूर्वी नवलपरासीको गैंडाकोट 5 स्थित कांग्रेस चोकदेखि दक्षिण कालिका चोक जोड्ने सडक कालोपत्रेको काम अघि बढेको छ। कांग्रेस चोकदेखि दक्षिण जनक कलेजको चौरसँगै जोडिएको सडक खण्डको कालोपत्रेको काम अघि बढेको हो। यसअघि कालोपत्रे भइसकेको सो सडक खण्ड भत्किएपछि पुनः अहिले कालोपत्र गर्न लागि हो। पूर्वाधार विकास कार्यालय नलपुर अन्तर्गत 20 लाखको लगानीमा काम अघि बढेको हो। सो कार्यका लागि देवचुलीमा रहेको आरम्भ वेल्डर्सले ठेक्का लिएको छ। सो सडक खण्डमा 6 मिटर चौडाइको मात्र 223 मिटर लम्बाइमा कालोपत्र गर्न लागि ठेकेदार बाबुराम घिमिरेले जानकारी दिनुभएको छ।
करिब एक साताको विश्रामपछि आशिष निर्माण सेवाले माडीको कालोपत्रे निर्माण कार्य सुचारू गरेको छ। दशैं पर्व मनाउन सो निर्माण कम्पनीका कामदार, प्राविधिक र कर्मचारी घर फर्के लगत्तै गत कार्तिक 6 गतेबाट कालोपत्रेको काम रोकिएको थियो। अहिले सुचारू भएको जनाइएको छ। 80 फिट गहिरो इनारमा खसेको गाईको जीवित उद्धार गरिएको छ। श्रीमत रामानुज वेद विद्याश्रम गैंडाकोटेको गौशालाको 18 महिनाको गाई बिहान 8 बजे बाहिर घाममा निकाल्ने क्रममा भाग्दा इनारमा खस्न पुगेको थियो। स्थानीय इनार खन्ने मजदुरले निकाल्ने प्रयास गरे पनि अक्सिजनको कमीका कारण असफल भएको थियो। सशस्त्र बल आँपटारीबाट आएको टोलीको प्रयासपछि अक्सिजनका कारण सम्भव नभएपछि श्री नम्बर 2 विपद व्यवस्थापन गढ रसौली ब्यारेकको नेपाल आर्मीको टोली र सशस्त्र बलको संयुक्त प्रयासमा अक्सिजन सहित इनारमा गएर गाईलाई जीवित उद्धार गर्न सफल भएको हो। अक्सिजनको कमी भएको सो इनारमा दिनभर पंखा जडान गरेर हावा दिएर राखिएको थियो। अक्सिजन सहितको नेपाल आर्मीको टोली आएपछि दिउँसो 3 बजे गाईलाई इनारबाट बाहिर निकालिएको हो। श्री नम्बर 2 विपद व्यवस्थापन गढका फुलबिर्ख बस्नेत इनारमा गएर गाईको उद्धारमा अग्रपंक्तिमा काम गर्नु भएको थियो। इनारबाट बाहिर निकाल्दा श्वास प्रश्वासमा समस्या रहेको गाईलाई सशस्त्र प्रहरी बलको टोलीले कृत्रिम श्वास प्रश्वास दिँदै गर्दा 20 मिनटको प्रयासपछि गाई होसमा आएको थियो। नानी बिबु फाउन्डेसन गैंडाकोट 4 को नयाँ कार्य समिति चयन भएको छ। शारीरिक अपाङ्गता भएका साहित्यिका सर्जकहरूलाई सम्मान दिने उद्देश्यले खोलिएको संस्थाको अध्यक्षमा कृष्ण प्रसाद पराजुली, उपाध्यक्षमा दिपेन्द्र पौडेल, सचिवमा शंकरनाथ आचार्य, कोषाध्यक्षमा विवेक बाबु अधिकारी, सहसचिवमा अमृतकान्त पण्डित निर्वाचित हुनुभएको छ। सदस्यहरूमा सविता तिवारी, लेखराम सापकोटा, संगीता दवाडी अधिकारी र शान्ति शर्मा रहनु भएको जनाइएको छ। सूर्यभक्त पत्नादेवी मेमोरियल कलेजको सभाहलमा भएको विशेष भेला तथा अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूलाई प्रमुख अतिथि गोविन्दराज विनोदीले टीका लगाई काम गर्ने हौसला प्रदान गर्नुभएको थियो। नवनिर्वाचित अध्यक्षले विधानको परिधिभित्र रही काम गर्ने सदस्यहरूलाई अनुरोध गर्दै आफूले समेत काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। दिपेन्द्र पौडेलको सभापतित्वमा सम्पन्न कार्यक्रमको सहजीकरण सचिव लेखराम सापकोटा र स्वागत मन्तव्य सविता तिवारीले गर्नुभएको कार्यक्रममा प्राध्यापक डाक्टर रामेश्वर अधिकारी, प्राध्यापक जगन्नाथ पण्डित, साहित्यिक स्रष्टा नानी बिबुले मन्तव्य राख्नु भएको थियो। नवलपुरको कावासोतीमा कोरोना संक्रमितको संख्या बढेसँगै नगरपालिकाले नगरभित्रका सबै शिक्षण संस्थालाई आगामी मंसिर 5 गतेसम्म बन्द गर्ने निर्देशन दिएको छ। यसअघि नगरपालिकाले कार्तिक 16 गतेसम्म विद्यालय बन्द गर्न नगरभित्रका विद्यालयलाई निर्देशन दिएको थियो। नगरपालिकाले विपद व्यवस्थापन समितिको पछिल्लो बैठकले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि कार्तिक 16 गतेदेखि मंसिर 5 गतेसम्म नगरभित्रका सबै शिक्षण संस्थाहरूमा प्रत्यक्ष रूपमा विद्यार्थी सम्पर्क हुने गरी मुखामुख विधिबाट पठन पाठन हुने कार्य रोक लगाउने निर्णय गरेको हो। यस्तै पूर्वी नवलपरासीको मध्यविन्दु नगरपालिकाका विद्यालयहरू पनि आगामी मंसिर 2 गतेसम्मका लागि बन्द हुने भएका छन्। मध्यविन्दु 4 चोरमारामा रहेको नवलपुर आवासीय माविमा नगरभित्रका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकहरूको बैठक बसी स्थानीय स्तरमै कोरोनाका बिरामी देखिएका कारण विद्यार्थीहरूमा नकारात्मक असर पर्न सक्ने र मानसिक रूपमा उनीहरू पढ्न सक्षम नहुन सक्ने भन्दै विद्यालय बन्द गर्ने निर्णय गरिएको जनाइएको छ। विश्वमै दुर्लभ रहेको घडियाल गोहीको संरक्षणका लागि युवाहरूलाई प्रशिक्षण दिएको छ। संरक्षणका लागि एकता नेपाल संस्थाले हिजो सौरामा रहेको राष्ट्रिय प्रकृति संरक्षण कोषको सभाहलमा संरक्षण क्षेत्रमा कार्यरत युवाहरूलाई घडियाल गोहीको उद्धार तथा संरक्षणको बारेमा प्रशिक्षण दिएको हो। देवचुली नगरपालिका वडा नम्बर 7 रामबासमा रहेको भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयको 34 कोठे भवन समुद्घाटन हुने भएको छ। शनिबार विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सत्यनारायण भूषालको अध्यक्षतामा बसेको बैठकले कार्तिक 17 गते सोमबार 11 बजे नेपाल भारत मैत्री भवनको समुद्घाटन गर्ने निर्णय गरेको जनाइएको छ। प्रदेश पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत चितवन 3 खका प्रदेश सभा सदस्य रामलाल महतोले प्राप्त 3 करोड बजेट मध्ये 2 करोड रकम माडीमा सञ्चालन हुने योजनाहरूमा विनियोजन भएको जनाउनु भएको छ। सांसद महतोले माडी 3 बगौडामा आदिवासी जनजाति महासंघ भवन निर्माणका लागि 50 लाख रुपियाँ विनियोजन गर्नुभएको छ। यस्तै भाडाको घरमा सञ्चालन हुँदै आएका माडीका दुईवटै वडा कार्यालयको आफ्नै सुविधा सम्पन्न नयाँ भवनहरू निर्माण अगाडि बढेको छ। हाल माडी नगरपालिका वडा नम्बर 5 र 9 को कार्यालय भाडाको घरमा रहेका छन्। यी मध्ये 9 को वडा कार्यालय भवनको शनिबार शिलान्यास गरिएको हो। पूर्वी नवलपरासीको देवचुली नगरपालिका 14 मा रहेको प्रमुख प्रशासकीय अधिकृत बस्ने घरमा चोरी भएको छ। प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिगदेल मात्रै बस्ने सो घरमा कोही नभएको समयमा गैराती नगद 30,000 चोरी भएको प्रहरी पोस्ट दलदलेले जनाएको छ। घटनाको प्रकृति हेर्दा चोरले रडको प्रयोग गरी पछाडिको ढोका फोरेर घरभित्र पसेर नगद मात्र चोरी गरेको प्रहरीले जनाएको हो। लामो समयदेखि सुनसान रहेको सौरामा एक्कासी चहल पहल छाएको छ। लकडाउन र निषेधाज्ञापछि पर्व बिदा समेत परेकोले पर्यटकको चहल पहल बढेको जनाइएको छ। दशैंको टीकाको दिन यता राप्ती किनारमा आन्तरिक पर्यटक बढेको र होटल बुकिङ पनि भइरहेको जनाइएको छ। यस्तै पछिल्लो समय चितवनको पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गइरहेको क्षेत्र हो भरतपुर महानगरपालिका पटियानी। पटियानीको पर्यटनको उत्कृष्ट स्थानको रूपमा चिनिँदै गइरहेको पटियानलाई चिनाउने अर्को माध्यम हो खेल। यहाँ खेलका लागि ठूला अन्तर्राष्ट्रिय स्तरको पद्मोदय भलिबल प्रतियोगिताले देश विदेशमा पटियानीको नाम चिनाएको छ। विजय खबरमा अब पालो भएको छ रिपोर्टको। नेपालको पहाडी क्षेत्रमा उत्पादन हुने सुन्तलाको सिजन सुरु भएको छ। यो खाँदा जति मिठो र स्वादिलो हुन्छ, स्वास्थ्यका लागि पनि उत्तिकै फाइदाजनक छ। एक रिपोर्ट सहकर्मी गोमा शर्माबाट।
सुन्तला खाँदा जति मिठो र रसिलो हुन्छ त्यति नै पोषक तत्त्वका हिसाबले पनि फाइदाजनक छ। जुस बनाएर होस् वा खाजाकै रूपमा पनि सुन्तला प्रयोग गर्न सकिन्छ। साथै सुन्तलाको बोक्राको पेस्ट बनाएर प्रयोग गर्दा अनुहार र छालाको सुन्दरता बढाउने काम गर्छ। उच्च रक्तचाप, रोग प्रतिरोधात्मक क्षमता, छालाको सुन्दरता, कोलेस्टेरोल, स्वस्थ मुटु, क्यान्सर जस्ता रोगलाई निकै फाइदा पुर्याउने गैंडाकोट आयुर्वेद औषधालयका प्रमुख विष्णु पौडेल बताउनुहुन्छ।
यसमा प्रशस्त मात्रामा यो भिटामिन सी पाइन्छ यसमा हैन, अनि भिटामिन सी अनि अन्य भिटामिन र मिनरलहरू पनि पाइन्छ हैन। यसले एउटा टोनिकको रूपमा यसले काम गर्दछ। यसले चाहिँ नै इम्युनिटी पावरलाई बढाउने काम पनि गर्दछ। यसले आयुर्वेदिक अनुसार यसले चाहिँ खानालाई रुचि गराउने, खाना रुचि गराउने काम गर्दछ। अब यसलाई त हामीले जुसकै रूपमा खान सकिन्छ, फलफुल डाइरेक्ट फलफुलको रूपमा पनि यसलाई ग्रहण गर्न सकिने भयो। जुस बनाएर खान सकिन्छ रस निकालेर यसको हैन। अनि जुस बनाएर यसलाई हामीले अब राखेर अब केही समय चाहिँ नबिग्रिने किसिमले चाहिँ नै बनाएर राखेर पनि हामी प्रयोग गर्न सक्छौँ। र अहिले त प्रयोग यो बाहिर चाहिँ अहिले उसमा चाहिँ यसको बोक्रालाई चाहिँ सुकाएर अनि त्यसपछि पेस्ट बनाएर अनुहारमा लगायो भने अनुहार चम्किलो हुने, यसले कोलेस्ट्रोललाई पनि अलिक कम गर्छ। यो रगतमा जुन हुन्छ नि फ्याट हो, त्यो फ्याटलाई पनि यसले अलिकति चाहिँ यसले कम गर्ने काम गर्छ।
सुन्तलामा vitamin A, vitamin C, antioxidant, D-limonene, potassium, fibre प्रशस्त मात्रामा पाइन्छ। विभिन्न भिटामिन, खनिज पदार्थ र फाइबरले युक्त सुन्तलालाई स्वास्थ्यको लागि उपयोगी फल मान्न सकिन्छ। गैंडाकोट आयुर्वेद औषधालयका प्रमुख विष्णु पौडेल सुन्तलाको प्रयोग गर्ने तरिकाबारे भने ध्यान दिनुपर्ने बताउनुहुन्छ।
हामीले त्यसलाई लिमिट रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ हामीले लिमिट रूपमा प्रयोग गरेको खण्डमा खासै यसको नकारात्मक प्रभावहरू चाहिँ यसमा छैनन्। अब बढी मात्रामा प्रयोग गरियो भने यसले डाइरिया गराउने काम, यो फाइबर बढी भएको हुनाले डाइरिया गराउने काम गर्छ भने पेट अलि कस्तो बाउडे जस्तो गर्ने गराउने त्यस्तो पनि हुनसक्छ। अलिक बढी मात्रामा खाएको खण्डमा, नभए हामी लिमिट मात्रामा हामीले खायौँ भने यसले चाहिँ यसको खासै बेफाइदा छैनन्, यसले फाइदा नै गर्दछ।
नेपालको पहाडी भेगमा प्रशस्त मात्रामा उत्पादन हुने सुन्तलाको सिजन सुरु हुँदैछ। यसको प्रयोगले स्वास्थ्य रहन मद्दत पुग्छ, तर यसको प्रयोग गर्ने तरिका र मात्राबारे भने ध्यान दिनुपर्छ।
यिनै खबरहरूसँगै हामी विजय खबरको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख खबरका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। पूर्वी नवलपरासीमा एकै दिन 5 जना कोरोना संक्रमितको निधन, मृतकको संख्या 23 पुग्यो। हुप्सेकोट गाउँपालिका प्रमुख सहित 14 जनामा कोरोना संक्रमण। कोरोनाले शिथिल समाजलाई रूपान्तरण गर्ने अठोटका साथ विजय विकास स्रोत केन्द्रको 35औं साधारण सभा सम्पन्न। कांग्रेस चोकदेखि दक्षिण कालिकाचोक जोड्ने सडक खण्ड कालोपत्रे गरिँदै।
कावासोतीमा मंसिर ५ गतेसम्म विद्यालय बन्द हुने, मध्यविन्दु नगरपालिकामा मंसिर २ गते अघि विद्यालय सञ्चालन नगरिने, देवचुलीमा नेपाल भारत मैत्री भवन समुद्घाटन हुँदै। र प्रदेशबाट प्राप्त ३ करोड मध्ये २ करोड माडीमा सञ्चालन हुने योजनाहरूमा विनियोजन, माडी ९ को वडा कार्यालय भवनको शिलान्यास, ८० फिट गहिरो इनारमा खसेको गाईको जीवितै उद्धार। अवस्था नेपालकै सर्वोत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6, इन्टरनेट अनलाइनमा www.vijayfm.org.np र 101.6 विजय एफएम नामको आधिकारिक फेसबुक पेज मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान ६:३० बजेको विजय खबर सकियो। प्राविधिक मित्र हरि सुवेदीलाई धन्यवाद। माया कणेल बिदा हुन्छु। नमस्कार।